ग्रेजुएट स्कुल अफ म्यानेजमेन्टका आदरणीय डिनज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैसँगै आजको यस कार्यक्रमका प्रमुख अतिथि मध्यपश्चिम विश्वविद्यालयका श्रीमान उपकुलपति ध्रुव कुमार कोइराला डाक्टर ध्रुव कुमार गौतमको आगमन भएको छ। उहाँलाई यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। साथै विशेष अतिथिको आसन ग्रहणका निम्ति मध्यपश्चिम विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर नारायण प्रसाद पौडेलज्यूलाई अनुरोध गर्दछु। सँगसँगै हाम्रा अर्गनाइजर साथीहरूलाई खादा लगाई उहाँहरूलाई सम्मान गरिदिन पनि अनुरोध गर्दछु। आजको यस कार्यक्रमको अतिथि ग्रहण गरिदिनु graduate school of agriculture and forestry साइन्सका डिनज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी ग्रेजुएट स्कुल अफ एजुकेसनका आदरणीय डिनज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी graduate school of engineering and science and टेक्नोलोजीका डिनज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी graduate school of humanities and social science तथा स्कुल अफ लका डिनज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी मध्यपश्चिम विश्वविद्यालय परीक्षा व्यवस्थापन कार्यालय प्रमुखज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी मोसमका कार्यकारी निर्देशक डाक्टर सुशील कुमार शाहीज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी स्कुल अफ साइन्स एन्ड टेक्नोलोजीका संयोजक डाक्टर पुष्पराज आचार्यज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी स्कुल अफ म्यानेजमेन्टका विभागीय प्रमुख आदरणीय खेमराज रावलज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी graduate school of science and टेक्नोलोजीका संयोजक डबल सिंह महराज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी स्कुल अफ साइन्स एन्ड टेक्नोलोजीका विभागीय प्रमुख डाक्टर पार्वती प्रसाद यादवज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी graduate school of engineering hydro engineering विभागका प्रमुख सुरज शर्मा ढकालज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी स्कुल अफ लका कार्यक्रम निर्देशक आदरणीय सुरेन्द्र कुमार अधिकारीज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी कम्प्युटर इन्जिनियरिङ विभागका विभागीय प्रमुख कपिल बुढाथोकीज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी इन्जिनियरिङ विभागका विभागीय प्रमुख गोविन्द खड्कीज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी स्कुल अफ एजुकेसनका विभागीय प्रमुख भीमा नेपालीज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी स्कुल अफ एजुकेसन विभागीय प्रमुख प्रतिभा खड्काज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी विभागीय प्रमुख स्कुल अफ एजुकेसन चन्द्र प्रसाद आचार्यज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी स्कुल अफ एजुकेसनका विभागीय प्रमुख हरिजन शाहज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणका लागि ग्रेजुएट स्कुल अफ एजुकेसनका डिनज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। साथै अतिथि आसन ग्रहणका लागि graduate school of humanities and social science तथा स्कुल अफ लका डिनज्यूलाई समेत अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी graduate school of humanities and social साइन्सका विभागीय प्रमुख विपना देवकोटाज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी ह्युम्यानिटिज एन्ड सोसल साइन्सका विभागीय प्रमुख डाक्टर शरद चन्द्र कश्यपज्यूलाई शरद चन्द्र कश्यपज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी विभागीय प्रमुख आदरणीय नारायणनाथ योगीज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी विभागीय प्रमुख ह्युम्यानिटिज एन्ड सोसल साइन्स खगेन्द्र प्रसाद अधिकारीज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी विभागीय प्रमुख ह्युम्यानिटिज एन्ड सोसल साइन्स वेद प्रकाश ढकालज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी मुसुम बीबीए कोअर्डिनेटर आदरणीय डिलु ढुङ्गानाज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी Graduate School of Agriculture and फरेस्ट्रीका HOD Dhirenman थापाज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी प्रजातान्त्रिक प्राध्यापक सङ्घका सभापति गीताराम ढकालज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी आदरणीय म्यानेजमेन्ट ग्रेजुएट स्कुल अफ म्यानेजमेन्टका डिनज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी प्रगतिशील प्राध्यापक सङ्गठन मध्यपश्चिम विश्वविद्यालयका अध्यक्ष रामप्रसाद कणेलज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी प्रगतिशील कर्मचारी सङ्गठन मध्यपश्चिम विश्वविद्यालयका अध्यक्ष वसन्त योगीज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी प्रजातान्त्रिक कर्मचारी सङ्घका अध्यक्ष भरत धमालाज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय कर्मचारी सङ्गठनका कार्यवाहक अध्यक्ष नवराज माझीज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी मध्यपश्चिम विश्वविद्यालय नेपाल विद्यार्थी सङ्घका संयोजक राजन केसीज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी मध्यपश्चिम विश्वविद्यालय अखिल क्रान्तिकारी राष्ट्रिय समितिका अध्यक्ष भीमराज रेग्मीज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी अनुराग मध्यपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पस समितिका अध्यक्ष नरेश राणाज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा graduate school wise cultural dance competition रहेको छ। उक्त डान्स कम्पिटिसनका निर्णायक वरिष्ठ कलाकार कुलमान नेपालीज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। साथै यसै ग्रुप डान्स कम्पिटिसनका निर्णायक आदरणीय कलाकार रमेश साईज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी मुसुक विद्यार्थी वेलफेयरका अध्यक्ष नवीन सिंहज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी सिद्धार्थ पाठशालाका प्रिन्सिपल म्याम लिना राणाज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी डिबी निकेतन ट्रस्टीका सञ्चालक बम कठारीज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी डिबी निकेतनकै सञ्चालक मनोज एमसीलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। हामीलाई इन्टरनेट उपलब्ध गराउने वर्ल्ड लिङ्क कम्युनिकेसनका प्रमुख कुमार आचार्यज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी भायोनेट कम्युनिकेसनका प्रमुख दिगेन्द्र थापाज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी ग्रान्डफिल्ड एजुकेसन कन्सल्टेन्सीका सञ्चालक अनमोल शाहीज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी इमिनेन्ट एजुकेसनका सञ्चालक कपिल गौतमलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी विवान ग्रुप अफ कम्पनीजका सञ्चालक त्रिभुवन ढकालज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी गङ्गाबाला डेन्टल होमका सञ्चालक लोकेश बोहराज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु।
त्यसैगरी मध्यपश्चिम रेन्टलका सञ्चालक जीवन बन्जाडेज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी नागरिक दैनिक सुर्खेतका प्रतिनिधि आदरणीय नगेन्द्र प्रसाद उपाध्यायज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी राष्ट्रिय प्राध्यापक संगठन सिंहराज गुरुङज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी कान्तिपुर कर्मी आदरणीय ज्योति कटवालज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी मोटेगाई नेपालका एडमिन कुमार शमशेर थापाज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी स्काई न्युजका प्रमुख एवं प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति सुर्खेतका उपाध्यक्ष कविराज गिरीज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी पावर एन्ड मेडिकेसनका सञ्चालक लक्ष्मण ढोकाईज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी काठमाडौँ मोमोका सञ्चालक विकास सिलवालज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी श्रीकृष्ण बहुद्देशीय सहकारी संस्था लिमिटेडका प्रबन्धक आदरणीय सूर्य थापाज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी राष्ट्रिय कलाकार सुनिल बस्यालज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यससँगै अतिथिको आगमन भएसँगै हामी पुनः अतिथ्यताको कार्यक्रमलाई जोडिनेछौँ। औपचारिक रूपमा कार्यक्रम सुरु भइसकेको छ। हामी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक भइदिन हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। यसै गरी एक्सपर्ट एजुकेसनका सञ्चालक आशिष थापाज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी नेम एजुकेसन इन्स्टिच्युटका सञ्चालकज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। सेकेन्ड एनुफेस्ट विश्वविद्यालयको प्रवर्धन र विश्वविद्यालयका पूर्व विद्यार्थीहरू र वर्तमान विद्यार्थीहरू बीचको सुमधुर सम्बन्धलाई कायम राख्न आज इन्जिनियर विजय राणा र स्वर्गीय मनिष शमप्रति समर्पित गरेका छौँ। उहाँहरू र उहाँहरू लगायत सम्पूर्ण ज्ञात अज्ञात अन्य शहीदहरूप्रति समेत समर्पित रही मौन धारणमा सरिक भइदिन हुन हार्दिक अनुरोध गर्दछु। समय सुरु।
धन्यवाद। मध्यपश्चिम विश्वविद्यालय मुसुम अल्मनाईको र मध्यपश्चिम विश्वविद्यालयको संयुक्त आयोजनामा हुन गइरहेको सेकेन्ड एमयु फेस्टमा हामी विभिन्न मनोरञ्जनात्मक क्रियाकलापहरू समेत गर्नेछौँ।
आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी साथीभाइ सम्पूर्णमा म मुसुमको अध्यक्ष नवीन सिंहको न्यानो नमस्कार छ। आफ्नो व्यस्त समय तालिका बापत पनि यस सेकेन्ड एमयु फेस्टमा आइदिनु भएकोमा यस्तो बारिसको कारणले गर्दा पनि तपाईँहरूलाई धेरै गाह्रो परेको छ, तर हामी यो सेकेन्ड एमयु फेस्टमा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। यस कार्यक्रममा हामी सबै ग्रेजुएट स्कुलको भाइ बहिनीहरू एकै स्कुलमा बसेर एउटा सानो फुलबारी जस्तो हेर्न पाउँदा साह्रै मन खुसी लागेको छ र यहाँ कार्यक्रममा सबै स्टुडेन्ट उपस्थित हुनुभएकोमा सबैलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद नवीन भाइ। आजको यस कार्यक्रम उद्घाटनका निम्ति आजका प्रमुख अतिथि मध्यपश्चिम विश्वविद्यालयका श्रीमान उपकुलपतिज्यूलाई ब्यानरमा लेखेको पढेर आजको कार्यक्रम उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु।
Second Fest in association with Innovate, Create, Celebrate, a festival to connect students and alumni. Tanaw Cha Zindagi Foundation presents and second MU Fest in association with different other organizations. I wish a grand success of this event.
Thank you so much. हामी औपचारिक कार्यक्रमलाई सकेसम्म छोट्याउने प्रयास गर्नेछौँ। यस कार्यक्रममा सन्देश गानका लागि लोक तथा प्रौद्योगिकी प्रतिष्ठान सुर्खेतका उपाध्यक्ष कविराज गिरीज्यूलाई अनुरोध गर्दछु।
हेलो, हस्, thank you. आजको यो कार्यक्रम कुशल सञ्चालक, कार्यक्रम प्रस्तुता। हेलो।
जहाँ छन् बुद्धका स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र। कला भाषा र भेषको पुर्खाको मन्त्र जप्छु चौतारीमा बसी। जननी जन्मभूमि शरणागति गरी।
मजाले क्ल्याप गर्न सक्नुहुन्छ है सरी। छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो पृथ्वीका माथि पौरखी बनिकन पार्छु यो चाहना पूर्ण गरिदेहा समर्पण। जहाँ छन् बुद्धका स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावरङ्ग जता कता। जहाँ छन् बुद्धका।
धेरै धेरै धन्यवाद आदरणीय दाई। यस कार्यक्रममा शुभकामना वक्तव्य राखिदिनु हुन सम्पूर्ण विभागीय प्रमुख अथवा एचओडीहरूको प्रतिनिधित्व गर्दै Graduate School of Humanities and Social Science सामाजिक कार्यका एचओडी खैरू प्रसाद अधिकारीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सचिन भाइ। यस एनुअल सेकेन्ड फेस्ट समारोहका अध्यक्षज्यू श्रीमान उपकुलपतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि र आदरणीय रजिस्ट्रार सर, डिनज्यूहरू, डाइरेक्टरज्यूहरू, विभागीय प्रमुखज्यूहरू र प्राध्यापक सङ्घका नेतृत्व प्रतिनिधिज्यूहरू, विद्यार्थी प्रतिनिधिज्यूहरू, कर्मचारी, पत्रकार, सम्पूर्ण यस आयोजक टिम र सम्पूर्ण मध्यपश्चिम विश्वविद्यालयका प्यारा प्यारा भाइ बहिनीहरू र यहाँ मैले देखिरहेको छु 11, 12 पास आउट भएर पसिना सक्नुभएका र 12मा पढ्दै गरेका भाइ बहिनीहरू, यहाँ सबैलाई यस कार्यक्रममा स्वागत छ। र यो विश्वविद्यालयमा गर्नै पर्ने काम मुसु अलुमनाई जुन टिमले गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै सफलताको शुभकामना छ। र हामी चाहिँ यहाँबाट पास आउट हुँदै गर्दाखेरि अलुमनाई टिम र पूर्व विद्यार्थीहरू पनि आफ्नो चाहिँ यो विश्वविद्यालय, आफ्नो शैक्षिक संस्थाप्रति पक्कै पनि जिम्मेवार र यो प्रति चाहिँ एट्याचमेन्ट रहन्छ नै। र सम्पूर्ण यहाँ अहिले जुन 12 कक्षा दिएर चाहिँ बस्नुभएका भाइ बहिनीहरू, मध्यपश्चिम विश्वविद्यालयमा मेडिकल पनि सञ्चालन हुने क्रममा छ, जस्तो बीएससी नर्सिङ, बीए नर्सिङ र अरू सबै विषयहरू यहाँ सञ्चालनमा आइसकेको कुरा यहाँलाई जानकारी नै छ। र यहाँहरूको रिजल्ट आउँदै गर्दा आइसकेपछि आउनुभन्दा अगाडि पनि हाम्रो विश्वविद्यालयका विभिन्न विषयहरू विभिन्न विभागहरूमा आएर यहाँहरूले आफ्नो इन्ट्रेस्ट अनुसारको क्यारियर काउन्सिलिङ हामीसँग लिन सक्नुहुनेछ। र यहाँहरूलाई मैले चाहिँ के चाहिँ जानकारी गराउन चाहन्छु भने मध्यपश्चिम विश्वविद्यालयमा धेरै विषयहरू छन्। ती विषयहरू जस्तै म्यानेजमेन्टकै कुरा गर्दा हाम्रो कर्णालीको बेस्ट इन्स्टिट्युसनको रूपमा चाहिँ मुसुम म्यानेजमेन्ट फ्याकल्टी रहेको छ र हामीले यहाँ म्यानेजमेन्टको लागि काठमाडौँ र बाहिर बाहिर धाइरहनु पर्दैन। र अन्य इन्जिनियरिङमा हेर्नुहुन्छ भने हाइड्रो इन्जिनियरिङ नेपालमा एकमात्र चाहिँ हाम्रै विश्वविद्यालयमा छ। र यस्तै गरी विभिन्न विषयहरू हामीले चाहिँ उत्कृष्ट रूपमा नै सञ्चालन गरेका छौँ। र मैले सामाजिक कार्य पत्रकारिता विभाग हेर्दै गर्दा त्रिभुवन विश्वविद्यालय केन्द्रीय विभाग पूर्वाञ्चल युनिभर्सिटीसँग पनि मैले बारम्बार अन्तर्क्रिया गरेर बुझिरहेको छु। त्यसको तुलनामा हाम्रो चाहिँ विषयहरू करिकुलम अनि ह्युमन रिसोर्स अनि त्यसको चाहिँ मुख्य पाटो भनेको चाहिँ व्यावहारिक ज्ञान प्रदान गर्ने पद्धति चाहिँ हाम्रो चाहिँ कम्प्यारेटिभली उत्कृष्ट छ भन्ने मैले बुझेको छु। र अहिले हाम्रो चाहिँ प्राविधिक व्यक्तित्व हाम्रो चाहिँ उपकुलपतिज्यू आउनुभएको छ। र अब यसलाई चाहिँ कसरी अझ योभन्दा बढी क्वालिटीलाई जोड दिएर लाने भन्ने उसमा चाहिँ हाम्रो विश्वविद्यालय पदाधिकारी टिम चाहिँ लागिरहेको छ। त्यसैले यहाँ भएका सम्पूर्ण उपस्थित भएका भाइ बहिनीहरू, पास आउट भएर बस्नुभएका भाइ बहिनीहरू, आउने चाहिँ सम्पूर्ण भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने हाम्रो विश्वविद्यालयमा विभिन्न विषयहरू छन्, त्यसमा पनि राम्रो क्वालिटी गुणस्तरीय शिक्षा छ। यो संस्था बनाउने हामी चाहिँ विद्यार्थी, प्राध्यापक, पदाधिकारी अनि यहाँ विद्यार्थी नेतृत्वहरू र यहाँको सम्पूर्ण स्टेक होल्डरको हो। त्यसैले हामीले चाहिँ यो अब नयाँ भर्ना अभियान पनि आएको छ, यसमा चाहिँ हामीले वास्तविक रूपमा चाहिँ हामीले काउन्सिलिङ गर्ने, उहाँहरूलाई चाहिँ उचित सल्लाह दियौँ भने हाम्रो विश्वविद्यालय अझ चाहिँ अगाडि गतिमा बढ्नेछ भन्दै यो चाहिँ सुन्दर कार्यक्रमको धेरै धेरै सफलताको शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय सर। कुसुम अलुमनाई र मध्यपश्चिम विश्वविद्यालयको संयुक्त आयोजना र रेड पान्डा ग्रुप अफ कम्पनीजको म्यानेजमेन्टमा भइरहेको सेकेन्ड एमयु फेस्टमा हामीले ग्रुप कल्चरल डान्स कम्पिटिसन भनेर राखेका छौँ। ग्रेजुएट स्कुलहरू बीच हामी ग्रुप कल्चरल डान्स कम्पिटिसन गराउनेछौँ। त्यसको निर्णायकको भूमिकामा वरिष्ठ कलाकार कुलमान नेपाली र कलाकार रमेश साईज्यू तयार रहिरहनु भएको छ। भने प्रथम नृत्यका लागि graduate school of agriculture and फरेस्ट्रीका भाइ बहिनीहरूलाई स्टेजमा आमन्त्रण गर्दछु। विष्णु थापा, रविना सोनाम, समीक्षा चौधरी, सिमन सुनार, लोकेन्द्र मान खड्का, विशाल साई। त्यसपछि ग्रेजुएट स्कुल अफ एजुकेसनका विद्यार्थी भाइ बहिनीहरूलाई तयारी अवस्थामा उपस्थित हुन र टेक्निकल टिमलाई गीत उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु।
निकै नै दमदार प्रस्तुति दिएर Graduate School of Agriculture and Forestry साइन्सका विद्यार्थी भाइबहिनीलाई उद्घोषित भएको छ। अब अघि उद्घोषित नाम ग्रेजुएट स्कुल अफ एजुकेसनका लक्ष्मी खत्री, लक्ष्मी ओली र कृष्ण तिवारीलाई आफ्नो नृत्य प्रस्तुतिका लागि अनुरोध गर्दछु। यसपछि तयारी अवस्थामा बसिदिनु हुन ग्रेजुएट स्कुल अफ म्यानेजमेन्टका विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। निकै नै दमदार प्रस्तुति दिएर ग्रेजुएट स्कुल अफ एजुकेसन टिप्मेन्टको विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद छ। अबको पालो ग्रेजुएट स्कुल अफ म्यानेजमेन्टको। ग्रेजुएट स्कुल अफ म्यानेजमेन्ट पश्चात तयारी अवस्थामा बसिदिनु हुन Graduate School of Science and टेक्नोलोजीलाई अनुरोध गर्दछु।
ग्रेजुएट स्कुल अफ म्यानेजमेन्टका भाइ बहिनीहरूलाई आफ्नो उत्कृष्ट प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद। गुरु गोविन्द जोशी ग्रेजुएट स्कुल अफ साइन्सका भाइ बहिनीहरूलाई आफ्नो प्रस्तुतिका लागि अनुरोध गर्दछु। यसभन्दा पश्चात तयारी अवस्थामा बसिदिनु हुन ग्रेजुएट स्कुल लका भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। Graduate school of science and technology.
कस्तुरीको किन औँलाबाट बग्दै ल्याए, कस्तुरीको किन उडाउँछ बयालुले, मन उडाउँछ किन, मन उडाउँछ किन नानी, मन उडाउँछ किन, मन उडाउँछ किन नानी।
धेरै धेरै धन्यवाद। Graduate School of Science and टेक्नोलोजीका भाइ बहिनीहरूलाई यसै गरी नृत्यका लागि हामी विश्वविद्यालयमा यस्ता विभिन्न मनोरञ्जनात्मक क्रियाकलाप साथसाथै शैक्षिक क्रियाकलापहरूमा पनि अग्रसर छौँ। विश्वविद्यालयको विद्यार्थीहरूको आत्मीयतालाई बरकरार राख्न विश्वविद्यालयभित्र आज सेकेन्ड एमयु फेस्ट मिडवेस्ट युनिभर्सिटी फेस्टिभलको रूपमा आज हामी उपस्थित छौँ। आज हामीसँग विभिन्न प्रस्तुतिहरू समेत रहने कुराको जानकारी तपाईँहरूलाई हाम्रा विभिन्न प्रचार प्रसारका सामग्रीहरू मार्फत प्राप्त गरिसक्नु भएको होला। यद्यपि आज हामीसँग सहयोग नेपाल ब्यान्डको प्रस्तुति समेत रहनेछ। साथै नेपाल आइडलका टप 14का प्रतिस्पर्धी सुनिल बस्यालको समेत प्रस्तुति रहने कुराको अवगत यहाँहरूलाई समेत गराउँदछु। साथै यही बेलुका पख आज शुक्रबार गुड फ्राइडे स्वरूप भइसकेपछि स्वरूप र काठमाडौँका 17 बच्चाहरूलाई उपस्थिति समेत रहनेछ। उहाँहरू हिजो दिउँसोको फ्लाइट मार्फत सुर्खेत आइसक्नु भएको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अन्तिमसम्म तपाईँहरू हाम्रो साथमा रहनुहुने अपेक्षा समेत गरेका छौँ। यसका साथै ग्रेजुएट स्कुल अफ लका भाइ बहिनीहरूलाई आफ्नो प्रस्तुतिका लागि स्टेजमा निमन्त्रण गर्दछु। त्यस पश्चात मुसोकका आकृति एन्ड समूहको प्रस्तुति रहनेछ। उनीहरूलाई तालिका साथ स्टेजमा अनुरोध गर्दछु। ग्रेजुएट स्कुल अफ लको प्रस्तुतिका लागि अनुरोध गरेँ।
हामीलाई सन्देश गान प्रस्तुत गर्ने आदरणीय गायक कविराज गिरीज्यूको गीत थियो यो औला भेट नभएको बाँचे त। निकै नै राम्रो प्रस्तुति गरेर प्रस्तुति दिएर स्कुल अफ लले लका भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। विश्वविद्यालयमा शैक्षिक सँगसँगै यस्ता विभिन्न मनोरञ्जनात्मक क्रियाकलापहरू भइरहनु पर्ने अपेक्षासहित हामीले मुसुम अल्मुनाईको सहयोग लियौँ र सेकेन्ड एमयु फेस्ट गर्दैछौँ। आज यो भव्य उपस्थितिले समेत यस्ता कार्यक्रमहरू विश्वविद्यालयमा भइरहनु जरुरी ठानेका छौँ हामीले। अबको पालो मध्यपश्चिम विश्वविद्यालय मुसुमका बहिनीहरूको प्रस्तुति रहनेछ। यस पश्चात अन्तिम प्रस्तुति रहनेछ ग्रेजुएट स्कुल अफ इन्जिनियरिङका भाइ बहिनीहरूलाई तयारी अवस्थामा बस्न म अनुरोध गर्दछु। धन्यवाद। मुसुमको नृत्य गीत यहाँ उपलब्ध नभएको जानकारी गराउनु भएको छ। नवीन सिंह नृत्य गीत यहाँ उपलब्ध नभएको जानकारी भएको छ। तयारी अवस्थामा बसिदिनु हुन इन्जिनियरिङका भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। टेक्निकल टिमलाई गीत समेत उपलब्ध गराउनु हुन अनुरोध गर्दछु।
टेक्निकल समस्या भएका कारण स्कुल अफ इन्जिनियरिङको प्रस्तुति पश्चात उहाँहरूको प्रस्तुति रहनेछ। स्कुल अफ इन्जिनियरिङलाई आफ्नो प्रस्तुति देखाइदिनु हुन अनुरोध गर्दछौँ। School of engineering. School of engineering र मुसोमको टेक्निकल एररका कारण केही बेरमा हामी उहाँहरूलाई जोड्नेछौँ। त्यसभन्दा अघि शुभकामना मन्तव्यका लागि मुसोमका कार्यकारी निर्देशक आदरणीय डाक्टर सुशील कुमार साईज्यूलाई शुभकामना मन्तव्यका लागि जोड्दछु। धन्यवाद।
यस कार्यक्रमका अध्यक्ष र विशेष गरी मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर ध्रुव कुमार गौतम र सम्पूर्ण डिन सरहरू, आदरणीय भेषवार सर र सम्पूर्ण यहाँ उपस्थित पत्रकार र हाम्रो विभागीय प्रमुख र सबैलाई आफ्नो ठाउँमा मैले तपाईँहरूलाई मुस्लिमको तर्फबाट र मध्यपश्चिम विश्वविद्यालयको तर्फबाट मैले शुभकामना व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रम जुन आयोजना भएको छ मुस्लिमको अल्मनाइको र विश्वविद्यालय स्टुडेन्टको तर्फबाट, यसको पनि म सफलताको शुभकामना दिन चाहन्छु। र मुस्लिमको ड्रिम के हो भनेदेखि विद्यार्थीलाई अगाडि सार्ने, विद्यार्थी कार्यक्रम लिड गर्ने, आयोजना इभेन्टहरू आयोजना गर्ने, सम्पन्न गर्ने हाम्रो उद्देश्य थियो। त्यसै अन्तर्गत हामीले मुस्लिममा डिफ्रेन्ट युनिटहरू खडा गरेका छौँ जहाँ विद्यार्थीहरू पार्टिसिपेट हुनुहुन्छ, कार्यक्रम आयोजना गर्नुहुन्छ, सम्पन्न गर्नुहुन्छ। आज पनि मलाई वास्तवमा यो कार्यक्रममा यसरी स्वागत मन्तव्य राख्नु मैले भनेको थिएन, नराख्नु मलाई विद्यार्थीहरू बोल्नुहोस्। त्यसले हाम्रो लक्ष्य भनेको विश्वविद्यालयको लक्ष्य भनेको विद्यार्थीलाई सेन्टरमा राख्ने र उहाँहरूले जुन नारा लेख्नु भएको छ इनोभेट, क्रिएट एन्ड सेलिब्रेट, र यो कुरालाई चाहिँ हामीले उहाँहरूलाई इन्भल्भ गराएर विश्वविद्यालयको वृद्धि विकास गर्ने। त्यो भएको हुनाले हामीले त मूलत अहिले विश्वमा हायर एजुकेसनमा आएको चाहिँ त्यो प्याराडाइम सिफ्ट के हो भनेर बुझ्न जरुरी छ। त्यो चाहिँ यो स्लोगनले बताएको छ। यसमा विशेष गरेर वर्क इन्टिग्रेटेड लर्निङ अथवा वर्क इन्टिग्रेटेड शिक्षा हुनुपर्छ भन्ने अहिले मेन चाहिँ त्यो दाबी उच्च शिक्षाको चाहिँ प्राथमिकता हो। त्यसै अनुरूप नेपाल सरकार, हाम्रो युनिभर्सिटी ग्रान्ट कमिसनले पनि अब हाम्रा विश्वविद्यालयहरूलाई वर्कसँग चाहिँ इन्टिग्रेटेड गर्नुपर्छ र प्र्याक्टिकल शिक्षा दिनुपर्छ भनेर LMDP, labour market driven programme, incubation, विश्वविद्यालयको माध्यममा इन्टरप्राइजहरू सञ्चालन गर्ने र त्यसको लिडरसिप विद्यार्थीले लिने र यङ फ्याकल्टी र यङ स्टाफहरूले लिने भन्ने अवधारणा रहेको छ। त्यही अन्तर्गत हामीले मुसुममा केही कार्यक्रमहरू गरेर पनि विद्यार्थीलाई नेपाल सरकारको तर्फबाट फन्ड रिलिज गरेको मैले तपाईँहरूलाई जानकारी गराएँ। र त्यसै सन्दर्भमा अब यो कार्यक्रम जुन आयोजना गरेको छ त्यो मध्यपश्चिम विश्वविद्यालयलाई सफल विश्वविद्यालय, एउटा उद्यमशील विश्वविद्यालय, एउटा इनोभेटिभ विश्वविद्यालयको रूपमा अगाडि बढाउनको निम्ति आयोजना गरिएको कार्यक्रम हो। त्यसै गरी म यस सन्दर्भमा धेरै कुरा गर्न चाहन्न। अब हामीले हाम्रो युनिभर्सिटीका सम्पूर्ण निकायमा अलुमनाइहरू गठन गर्नु पर्यो, टिचर अलुमनाइ पनि हुन्छ, त्यसपछि के भन्दाखेरि कर्मचारी अलुमनाइ पनि हुन्छ र विभिन्न यी चाहिँ सक्रिय सङ्घ सङ्गठनलाई हामीले विश्वविद्यालयको ऐन कानुन नियमअनुसार सञ्चालन गरेर विश्वविद्यालयको वृद्धि विकास गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। र त्यस सँगसँगै अब म यो आयोजक टिमलाई र मध्यपश्चिम विश्वविद्यालयको हाम्रो जुन अथोरिटी हुनुहुन्छ उहाँलाई म के आग्रह गर्न चाहन्छु भने हाम्रो प्लस टूको रिजल्ट आउनुभन्दा पूर्व त्यसको बिचमा एउटा एजुकेसन फेयर गर्न आवश्यक छ, हामीले शैक्षिक मेला चाहिँ आयोजना गर्न आवश्यक छ। त्यसैले तपाईँ भाइ बहिनीहरूले एउटा एम्बेसडरको रूपमा काम गरेर विद्यार्थीहरू हाम्रो पदाधिकारी गएर डाक्ने होइन, होर्डिङ बोर्ड गएर डाक्ने होइन, तपाईँहरूले बोलाउनु पर्यो युनिभर्सिटीमा। युनिभर्सिटीमा के छन् च्यालेन्जहरू तपाईँहरूले भन्नु पर्यो, त्यसको समाधान यहाँको प्रशासनिक स्ट्रक्चरले दिन्छ र तपाईँहरू लागेर अब विद्यार्थीलाई यहाँ ल्याउनु पर्यो विश्वविद्यालयमा। र नेपाल सरकारको जुन ड्रिम छ, विश्वविद्यालयको जुन गोल छ, त्यसलाई चाहिँ कम्प्लिट गर्नु पर्यो भन्ने मेरो चाहिँ तपाईँलाई आग्रह छ। म विशेष गरी यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु र जुन हाम्रो सचिन भाइ हुनुहुन्छ, हाम्रो सञ्जय योगी हुनुहुन्छ र त्यसै गरी तपाईँले विभिन्न आस्था, धर्म, धारणा भएको विद्यार्थीलाई एउटा उसमा एउटा चाहिँ गोलबन्दमा राखेर अब तपाईँले के गर्नुपर्छ भनेदेखि मध्यपश्चिम विश्वविद्यालयले एजुकेसन फेयर गर्नुपर्छ। त्यहाँ प्लस टू दिएका सम्पूर्ण भाइहरूलाई तपाईँले त्यहाँ ओह्राल्नुपर्छ, धराल्नुपर्छ र विश्वविद्यालयको बारेमा तपाईँले जानकारी गराउनुपर्छ। र त्यसको निम्ति मुसुमको तर्फबाट गर्नुपर्ने कुरा म गर्छु र विश्वविद्यालय पदाधिकारीसँग, प्रशासनसँग मैले गर्नुपर्ने आग्रह पनि म गर्छु र तपाईँहरूले अब विद्यार्थी धरालेर यो विश्वविद्यालय एउटा नमुना विश्वविद्यालय बनाउनुतिर तपाईँहरू लाग्नुपर्छ भन्ने मेरो आग्रह छ। र त्यसै सँगसँगै जसरी मलाई बोल्ने अवसर दिनुभयो त्यसको निम्ति म धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय सर। हौसला प्रेरणाका साथ हामीलाई आज यो सेकेन्ड एनुअल फेस्ट गर्न महत्त्वपूर्ण प्रेरणा दिइरहनु भएको छ। टेक्निकल समस्या समाधान भएको जानकारी प्राप्त भएको छ। Graduate school of management मुसुमलाई आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
सम्पूर्णलाई नमस्कार। म चाहिँ आजको निर्णायक मण्डलमा भूमिका निर्वाह गरिरहेको छु। मैले अलिकति कन्फ्युजन भएर चाहिँ म कन्फ्युजन दूर गरिदिनको लागि चाहिँ मैले आयोजकलाई के रिक्वेस्ट गरेँ भने हामीलाई चाहिँ यहाँ जजिङको लागि कल्चरल डान्स भनेर चाहिँ हामीलाई जजिङमाको भूमिका दिनुभएको थियो। उहाँहरूलाई चाहिँ अगाडिबाट आयोजक टिमले चाहिँ बुझाइदिनु पर्यो, पछि चाहिँ हाम्रो यो रिजल्टमा फेरि विरोध नआओस् भनेर चाहिँ कल्चरल डान्स हो भने चाहिँ कल्चरल डान्स नै भनेर बुझिदिनु पऱ्यो अगाडि स्टेजबाट भनेर मैले थोरै रिक्वेस्ट गरेँ। त्यही भएर चाहिँ अब ओभरअल सबैले आफ्नो आफ्नो तरिकाको डान्स निकाल्नु भएको छ। हामीले चाहिँ ओभरअल डान्सको मात्रै हेर्ने हो कि कल्चरललाई पनि सो गर्ने हो भनेर चाहिँ त्यो कुरा बुझाइदिनु होला। धन्यवाद।
धन्यवाद भाइ। हामीले प्रष्टसँग typical cultural dance competition graduate school wise भनेर भनेका छौँ। हजुरहरूले सम्भवतः त्यही अनुसार निर्णायक को भूमिका निर्वाह गरिदिनु हुने अपेक्षा पनि गर्दछौँ। धन्यवाद। धन्यवाद मुसुमका बहिनीहरूलाई निकै नै राम्रो प्रस्तुति दिएर गइसक्नु भएको छ। अब अन्तिममा ग्रेजुएट स्कुल अफ इन्जिनियरिङलाई आफ्नो प्रस्तुतिका लागि अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। ग्रेजुएट स्कुल अफ इन्जिनियरिङका बहिनीहरू निकै नै राम्रो नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। सेकेन्ड एमयु फेस्टलाई सहयोग गर्ने social media partner Zodiac Nepal, event management Red Panda Group of Companies, designing partner Anil Design, hospitality partner जहाँ सत्यराज आचार्य र स्वरूपराज आचार्य बसिरहनु भएको छ Siddharth hotel, consultancy partner Premfield Education, internet partner Worldlink and Vianet, educational partner Devi Niketan, Siddharth Pathshala, dental partner Madhyapaschim Dental, Gangamala Dental, institute partner Leo Bridge Institute, Name Education Institute, त्यसै गरी कोअपरेटिभ पार्टनर श्रीकृष्ण बौद्ध सेवा सहकारी संस्था Birgaon Surkhet, food and beverage partner Kathmandu Momo, supported by BR Group of Company, Eminent Grace International, Bari Chiya Pasal, Jai Malika Hotel Tuku, Name Education Zone, Roto Hotel Kathmandu र एजी भेन्चरलाई हामी उहाँहरू हाम्रो यो सेकेन्ड एमयु फेस्ट सफल पार्न महत्त्वपूर्ण योगदान पुर्याउनुहुने हाम्रा सहयोगी हातहरूलाई एकपटक धन्यवाद दिन चाहन्छौँ। कृपया उहाँहरूका निम्ति यो सुनौलो अवसर प्रदान गर्नुभयो। उहाँहरूको सहयोगले हामी आज सेकेन्ड एमयु फेस्ट गर्न गइरहेका छौँ, गरिरहेका छौँ। तपाईँहरूको उपस्थितिका निम्ति पनि एकपटक आफैलाई आफ्नो लागि ताली बजाइदिन अनुरोध गर्दछु। नृत्य प्रतियोगिता कल्चरल ग्रुप कल्चरल डान्सको नतिजाका लागि हामी निर्णायक मण्डललाई केही समय प्रदान गर्नेछौँ। त्यसभन्दा पहिला विश्वविद्यालय मध्यपश्चिम विश्वविद्यालयका आदरणीय रजिस्ट्रारज्यूलाई आफ्नो मन्तव्यका लागि, शुभकामना मन्तव्यका लागि अनुरोध गर्दछु। आदरणीय रजिस्ट्रारज्यू।
धन्यवाद प्रेसिडेन्ट। एमयु फेस्ट कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि एवं मध्यपश्चिम विश्वविद्यालयका आदरणीय उपकुलपतिज्यू, सबै अतिथिज्यूहरू, प्राध्यापक साथीहरू, विद्यार्थी भाइ बहिनी, कर्मचारी साथीहरू, सबै मिडियाकर्मीहरू सबैलाई स्वागत गर्न चाहन्छु। मध्यपश्चिम विश्वविद्यालय एकछिन शान्त भएर बस्नुहोस् है त। मध्यपश्चिम विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्ट मुसुम आलुमनाईद्वारा आयोजित यस मुसुम फेस्ट एमयु फेस्ट कार्यक्रमले विश्वविद्यालयमा उत्साह र ऊर्जा थपेको छ र विश्वविद्यालय एउटा एकाडेमिक प्रोग्राम मात्रै गरेर चलाउनु नभएर यसले सांस्कृतिक कार्यक्रमहरू साथै एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू पनि गर्छ र विद्यार्थीहरूका प्रतिभालाई प्रस्फुटन गर्छ भन्ने खालको एउटा मेसेज दिने एउटा चाहिँ फलोको रूपमा यो चाहिँ पुष्टि भएको छ। विश्वविद्यालयका विभिन्न ग्रेजुएट स्कुलहरूमा विद्यार्थी भाइ बहिनीहरूले एकाडेमिक एक्सलेन्स गरिराख्नु भएको छ। सँगसँगै यहाँको सांस्कृतिक कुराहरू, नाचगान, नृत्य, संस्कृतिमा पनि यहाँको रुचि छ र त्यसलाई निखार्ने अवसर यो एमयु फेस्टले प्रदान गरेको छ। यसका लागि चाहिँ म यहाँ सबैलाई हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। र विद्यार्थीहरू भनेका आफूलाई रूपान्तरण गर्ने, परिवार रूपान्तरण गर्ने र समाजलाई रूपान्तरण गर्ने एउटा महत्त्वपूर्ण निकाय हो। तपाईँहरूले रेगुलर एकाडेमिक एक्टिभिटी गर्ने बेलामा त्यसमा ध्यान दिनुहोस् र एक्स्ट्रा करिकुलर गर्ने बेलामा यहाँ ध्यान दिनुहोस् र सबै कुरामा अब्बल हुने त्यो खालको अवसर आफूलाई विकास गर्नुहोस् र विश्वविद्यालयले यहाँको त्यो निखार, त्यो प्रतिभालाई निखार गर्ने कुरामा उपयुक्त खालको वातावरण प्रदान गर्नेछ। यसका लागि यहाँ सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो कार्यक्रम आयोजना गरी सबै विश्वविद्यालयका सबै विभागहरू, सबै स्कुलहरूको बिचमा एउटा सौहार्दपूर्ण वातावरण सिर्जना गर्नुभएकोमा म मुसुम आल्मुनाईप्रति हार्दिक आभार सहित प्रकट गर्न चाहन्छु। सबै स्कुलको समान सहभागिता छ, सबैको सामूहिक अपनत्व छ, सबैको सामूहिक चाहिँ स्वामित्व छ। यसकारण यो प्रोग्रामको गरिमा र महत्त्व बढेको छ। यहाँको उपस्थितिले प्रोग्रामको महत्त्व बढेको छ। मैले फेरि पनि आभार प्रकट गर्न चाहन्छु र यस कार्यक्रमले सबैमा उत्साह ऊर्जा थपोस्। विश्वविद्यालयमा हुने गरेका सबै किसिमका अब क्रियाकलाप, विद्यार्थीको ध्यान अब यस्ता खालका क्रियाकलापमा जानु जरुरी छ। अब सबै खालका विरोध जस्ता जन्य कुराहरू विगतमा चाहिँ भए गरे ती कुरालाई सबै कुरा बिर्सिएर अब उपरान्त विश्वविद्यालयमा यो के अरे सृजनशील क्रियाकलापहरू गर्ने, आफ्नो व्यक्तित्व विकास गर्ने, आफ्नो प्रतिभाको विकास गर्ने थलोको रूपमा यसलाई चाहिँ रूपान्तरण गरौँ र शैक्षिक वातावरणलाई यसलाई चाहिँ के अरे प्रस्फुटन गर्ने मार्ग प्रशस्त गरौँ भन्ने खालको कुरा पनि गर्न चाहन्छु। र अघि मुसुमका डाइरेक्टरले भन्नुभएको छ, विद्यार्थीहरूले अब चाहिँ के अरे एकाडेमिक फेस्टिभल गरौँ, एकाडेमिक फेस्टिभल गरौँ। मिडवेस्ट युनिभर्सिटीमा सबै प्रतिभाहरूलाई भित्र्याउँ, प्लस टू पढ्ने विभिन्न निकायका विद्यार्थीहरूलाई भित्राउँ र ब्याचलर मास्टर्समा अनेक प्रतिभाहरूलाई भित्राएर मध्यपश्चिम विश्वविद्यालय रङ्गीन विद्यार्थीहरूको चाहिँ थलोको रूपमा यसलाई विकास गरौँ भन्ने खालको कुरा आग्रह गर्दै यस कार्यक्रममा यहाँहरूले जुन प्रतिभा प्रदर्शन गर्नुभयो, यहाँ सबैलाई हार्दिक आभार धन्यवाद प्रकट गर्न चाहन्छु। र चाह्यो भने सबै कुरा गर्न सकिन्छ, चाह्यो भने सबै कुरा गर्न सकिन्छ। यो तपाईँको इच्छा थियो, एमयु फेस्ट गर्ने इच्छा थियो, तपाईँले योजना गर्नुभयो, तपाईँको दिमागले प्लानिङ गर्यो र तपाईँले लाग्नुभयो, यो सफल भयो। त्यस्तै हामी जो जो जहाँ जहाँ छ सबै आफ्नो आफ्नो भूमिकामा लागौँ र आफ्नो भूमिकालाई सफल पारौँ भन्ने कुरा पनि आग्रह गर्न चाहन्छु। अन्तमा यो सांस्कृतिक कार्यक्रम भएको हुनाले मैले दुई लाइन सांस्कृतिक काव्य यहाँ प्रस्तुत गर्न चाहन्छु। यो सांस्कृतिक काव्य भनेको चाहिँ मैले सानो दुई लाइन मात्रै। जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै, आजै गरौँ जे गर्ने भोलिको भर कहाँ, आजै गरौँ जे गर्ने भोलिको भर कहाँ, मृत्युको चिसो धुन छ यहाँ पर्दा पछाडि नै, मृत्युको चिसो धुन छ यहाँ पर्दा पछाडि नै। त्यसैले जे गर्ने आजै गरौँ, भोलिको भर छैन। Thank you very much.
धेरै धेरै धन्यवाद आदरणीय कैसा सर। अब ग्रेजुएट स्कुलहरू बीचको टिपिकल कल्चरल डान्स कम्पिटिसनको नतिजा सार्वजनिक गरिदिनु हुन आजका निर्णायक मण्डलका सदस्य वरिष्ठ कलाकार कुलमान नेपालीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषक भाइ। सर्वप्रथम त यो मूल्याङ्कन जसो गरिमा पदमा मलाई बोलाउनु भएकोमा म यो आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। र सेकेन्ड यङ फेस्टिभल कार्यक्रमका आदरणीय सभापति महोदय, मध्यपश्चिमाञ्चल विश्वविद्यालयका आदरणीय उपकुलपतिज्यू, मेरो गुरु पनि हुनुहुन्छ दिपा रावल सर, मलाई पढाउनु भएको पहिला बहु क्याम्पसमा म एक क्याम्पसमा पढेको हो, पहिला 40-41 थियो पढेको। मेरो आदरणीय गुरु दिपा रावल, अन्य विभिन्न फ्याकल्टीका आदरणीय गुरुहरू, साथीहरू, सम्पूर्ण विद्यार्थी साथीहरू, खुसी लागेको छ। अब यो मलाई खुसी के लाग्छ भने यो तनाव छ जिन्दगीले व्यवस्थापन गरेर यो मध्यपश्चिमाञ्चल विश्वविद्यालयले अहिलेको जेनेरेसनलाई यो टप्पा, झ्याउरे, कौरा, सिङ्गारू नाच नचाहेर यो संस्कृतिको संरक्षण गर्नेकोमा म एउटा संस्कृतिको विद्यार्थी भएको नाते विश्वविद्यालयप्रति मैले आभार व्यक्त गर्न चाहन्छु। एकदम खुसी कुरा हो। यो पछिल्लो समयमा च्यातिएका पैन्ट लाउने, मुन्दा लाउने, च्यापे लाउने, मुन्दा बाँध्ने, अश्लील छाला गीतहरू, छ्यासा छ्यासावाला गीतहरू होइन, विभिन्न खालको विकृति आएको बेला यो विश्वविद्यालयमा यस्तो विद्यार्थीहरू यसो नाच्दाखेरि त म एउटा असाध्यै खुसी लागेको छ। सिङ्गो कर्णालीको संस्कृति बच्यो जस्तो लाग्छ मलाई अहिलेको जेनेरेसनमा एकदम खुसी लाग्छ। मसँग सँगसँगै हाम्रो रमेश साई डान्स डाइरेक्टर हुन्छ, उहाँ पनि हुनुहुन्छ। विशेष गरेर यहाँ नाचेका गीतहरू मैले नै रचना गरेको गीतहरू रहेछ, त्यसमा पनि म खुसी छु। मध्यपश्चिमाञ्चल विशेष गरेर छ्याउरे, सिङ्गारू, गर्दा, सोरठीको खानी पनि हो र देउडाको पनि। हामीले 2040 सालदेखि यो 80 सालसम्म राष्ट्रिय स्तरमा कम्पिटिसन गर्दाखेरि 25 चोटि फर्स्ट भयो मध्यपश्चिमाञ्चल, अल नेपालमा 25 चोटि फर्स्ट भयो। अनि गीतमा पनि मैले गीत बनाएर लगेको थिएँ, 3 चोटि राष्ट्रिय स्तरमा लोकगीतमा पनि फर्स्ट भयो। अनि फिल्म सिकाएको बन्दकी, बाटुली, गोर्खा पल्टन, परदेशी टु हेर्नुभयो होला, त्यो सबै फिल्म टप भयो। हामी सुर्खेतकै मान्छे, कर्णालीवासीकै मान्छे, मध्यपश्चिमकै मान्छे, त्यही भएर यो नाचहरू देख्दाखेरि एकदम खुसी लागेको छ। अहिलेको जेनेरेसनले यो कल्चरलाई जोगाउनु भनेको एकदम खुसीको कुरा हो। त्यसैले म विश्वविद्यालयप्रति, तनाव जिन्दगी भन्ने संस्थाप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। अब धेरै कुरा नगरिकन म रिजल्ट सुनाउन चाहन्छु। सबैको नाच राम्रो थियो, तर कसैमा वेशभूषा मिलेको थिएन, कसैको चाहिँ स्टेज कभर भएको थिएन, काहीँ चाहिँ केटीहरू राम्रो, केटाहरू नाच्न नसकेको, त्यो भावमा आउन नसकेको, थाकेको, अनि अडियन्सलाई नहेरेको, स्टेज कभर नगरेको धेरै कमेन्टहरू छ। सिक्ने प्रयास गर्नुभएको छ, खुसी लाग्छ। अब तपाईँहरू प्रोफेसनल कलाकार होइन, तैपनि यतिको राम्रो नाच्नु भएको छ, म धन्यवाद दिन चाहन्छु। अनि बागीना समूहमा राष्ट्रिय दोहोरी गीत पैसामा सिक्न आउनु होला, हामी हजुरलाई निःशुल्क सिकाइदिन्छौँ, आउनु होला। यो एकैचोटि नाचेपछि गाह्रो हुन्छ, थाकिन्छ। थाक्नु भएको चार पाँचजना बहिनीहरू अनि भाइहरू पनि थाक्ने भयो। झ्याउरे नाच भनेको त शारीरिक, मानसिक, राष्ट्रका लागि, स्वास्थ्यका लागि सबैलाई फाइदा हो नाचको त। यो आनन्द मजा मात्रै होइन। म अहिले 60 वर्ष भएँ, म उत्तिकै नाच्न सक्छु। नाच भनेको चिज त्यो हो, यसलाई मनोरञ्जनको रूपमा नहेर्नु होला। यो चाहिँ मेन्टली फिजिकली पनि फाइदा हो। अनि राष्ट्रको लागि नृत्य, संस्कृतिको लागि नृत्य, हाम्रो संस्कृति, संस्कार, सभ्यता सबै जोगाउनुपर्छ। त्यसैले नाच भनेको धेरै फाइदा छ। यसलाई टिकटक बनाउने मजाको रूपमा नहेर्नु होला, म अनुरोध गर्न चाहन्छु। अब सबैको नाच राम्रो थियो, तर पनि अब विविध कारणहरू, कसैको वेशभूषा कमजोर छ, कसैको चाहिँ वेशभूषा पुरा पुगेको छैन, कसैको टाइमिङ पुगेको छैन। अब लोकनृत्य भनेको छ रिमिक्समा नाच्छ छ, रिमिक्समा नाच्ने होइन, एउटै गीतमा नाच्नुपर्ने हुन्छ। त्यसैले जस्तो नाचे पनि नाच्नु भएको छ सबै विद्यार्थी साथीलाई एकदम धन्यवाद छ। म अब ढिलो नगरिकन रिजल्ट सुनाउन चाहन्छु। तामाङ सेलो नाच्नु भएको थियो, एकदम राम्रो। बहिनीहरू यो इन्जिनियर समूहको हो, उहाँहरू चाहिँ तृतीय स्थान प्राप्त गर्नुभएको छ, उहाँलाई धन्यवाद। त्यसै गरी एकदम मिठो लाइन, डिल, स्टेज कभर भावमा आएर एकदम मिलाएर नाच्नु भएको थियो। बहिनीहरू व्यवस्थापन संकायको कौडा नृत्य दोस्रो भएको छ, उहाँलाई धन्यवाद। अब बुझ्नुभयो होला होइन, अब यो बुझ्नुभयो होला, कानुनका विद्यार्थीलाई नगाई फेरि कानुन लाग्ला भन्ने डर छ। त्यही भएर आजको यो नृत्य प्रतियोगितामा कानुन समूहका भाइ बहिनीहरू 157 नम्बर लिएर प्रथम भएको छ, द्वितीय 147, तृतीय 146। सबैलाई धन्यवाद दिँदै आयोजक तनाव छ जिन्दगी लगायत यसलाई सेयर गर्ने भाइ हाम्रो रमेश भाइलाई धन्यवाद दिँदै आदरणीय गुरुहरूप्रति नमन गर्दै म यो बिदा हुन्छु। जय गीत, जय सङ्गीत, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय कला संस्कृति जगेर्नामा महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएका वरिष्ठ कलाकार कुलमान नेपालीज्यूलाई र आजका निर्णायक रमेश साईज्यूलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ। ग्रुप कल्चरल डान्स कम्पिटिसनमा तृतीय स्थान हासिल गर्न सफल इन्जिनियरिङ संकायलाई बधाई, द्वितीय स्थान हासिल गर्न सफल व्यवस्थापन संकायलाई समेत बधाई र साथै स्कुल अफ ललाई प्रथम स्थान हासिल गर्न सफल भएकोमा धेरै धेरै बधाई। अब पुरस्कार वितरणको पालो रहेको छ। तृतीय स्थान हासिल गर्न सफल भाइ बहिनीहरूलाई, इन्जिनियरिङ संकायका भाइ बहिनीहरूलाई आफ्नो पुरस्कार लगिदिन हुन स्टेजमा आमन्त्रण गर्दछु र प्रदान गरिदिनु हुन स्कुल अफ म्यानेजमेन्टका आदरणीय डिनज्यूलाई अनुरोध गर्दछु। स्कुल अफ इन्जिनियरिङका भाइ बहिनीहरू तृतीय स्थानको स्कुल अफ इन्जिनियरिङका बहिनीहरू कृपया चाँडो गरिदिनु होला। School of engineering Asma Oli, school of इन्जिनियरिङका विभागीय प्रमुख पुष्पराज आचार्य सरलाई पनि अगाडि निम्ताउन चाहन्छु। उहाँहरूको इन्जिनियरिङ माफी माग्न चाहन्छु। इन्जिनियरिङका विभागीय प्रमुख कोही हुनुहुन्छ भने अगाडि निम्ताउन चाहन्छु। उहाँहरूको सहयोगले बहिनीहरूले आज तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ। स्कुल अफ इन्जिनियरिङलाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद आदरणीय डिन सर। त्यसै गरी व्यवस्थापन संकाय द्वितीय स्थान हासिल गर्न सफल व्यवस्थापन संकायका बहिनीहरूलाई आफ्नो पुरस्कार लगिदिनु हुन अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन आजको कार्यक्रमका यस कार्यक्रमका विशेष अतिथि आदरणीय रजिस्ट्रार सरलाई म अगाडि निम्ताउन चाहन्छु र साथै विभागीय प्रमुख व्यवस्थापन संकायका विभागीय प्रमुख खेमराज रावतज्यूलाई समेत स्टेजमा आमन्त्रण गर्दछु। हामीले तपाईँहरूले चेकमा प्राइस कति थियो भनेर देखिसक्नु भएको छ। तृतीय स्थान हासिल गर्ने प्रतियोगीहरूलाई पुरस्कार राशि 5000 रहेको थियो भने द्वितीयका लागि पुरस्कार राशि 7000 रहेको छ। त्यसै गरी प्रथम हुने प्रतियोगीहरूका लागि 10,000 पुरस्कार राशि रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई व्यवस्थापन संकाय, जसले कौडल नृत्य आजको यो युगमा उहाँहरूले आफ्नो वेशभूषा, संस्कृति र कलाको संरक्षणका निम्ति कौडल नृत्य गरेर निर्णायक मण्डलको मन जित्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी प्रथम पुरस्कार स्कुल अफ लका भाइ बहिनीहरूलाई लगिदिनु हुन स्टेजमा आमन्त्रण गर्दछु र पुरस्कार प्रदान गरिदिनु हुन आदरणीय आजका प्रमुख अतिथि आदरणीय श्रीमान उपकुलपति प्राध्यापक डाक्टर ध्रुव कुमार गौतमज्यूलाई अनुरोध गर्दै स्कुल अफ लका कार्यक्रम निर्देशक सुरेन्द्र कुमार अधिकारीज्यूलाई समेत स्टेजमा आमन्त्रण गर्दछु। स्कुल अफ लका भाइ बहिनीहरूलाई धेरै धेरै बधाई। यहाँहरूको झ्याउरे नृत्य निर्णायकलाई अत्यन्तै मन परेर उहाँहरूले विजेता घोषित गर्नुभयो। यो नृत्य सुर्खेत बाटोमा चलाएर गर्दै गर्नुभएका कविराज गिरीज्यूले गाउनुभएको गीतमा उहाँहरूले झालर नृत्य गर्नुभएको थियो। स्कुल अफ ललाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई। केही बेर आदरणीय उपकुलपतिज्यूलाई केही बेर स्टेजमा ल्याइदिन अनुरोध गर्दछु। आदरणीय उपकुलपतिज्यूलाई केही बेर स्टेजमा ल्याइदिन अनुरोध गर्दछु। यसै गरी आजका निर्णायक आजको यस ग्रुप डान्स कम्पिटिसनका निर्णायकज्यूहरूलाई सम्मान गरिदिनु होला समेत आदरणीय उपकुलपतिज्यूलाई अनुरोध गर्दछु। आजका निर्णायकज्यूहरू रमेश शाही र कुमार नेपालीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। कृपया उहाँहरूको मेहनतका लागि, उहाँहरूको सम्मानका लागि ताली बजाएर उहाँहरूलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद जसले हाम्रो निम्तो स्वीकारेर यो नृत्य प्रतियोगितामा निर्णायकको भूमिका निर्वाह गरिदिनु भयो। यहाँहरू दुवैजनाप्रति हामी आयोजक आभार प्रकट गर्न चाहन्छौँ। सेकेन्ड एमयु फेस्टका आयोजकहरू मध्यपश्चिम विश्वविद्यालय र मौसम अलमुनाई यहाँहरूप्रति कृतज्ञ छ। यहाँहरूको साथ सहयोगको पूर्ण अपेक्षा गर्ने गर्दछौँ। धेरै धेरै धन्यवाद आदरणीय उपकुलपतिज्यू। यस साथसाथै सँगसँगै आजको यस कार्यक्रममा शुभकामना मन्तव्य समेत राखिदिनु हुनका लागि आजका प्रमुख अतिथि प्राध्यापक डाक्टर ध्रुव कुमार गौतमज्यूलाई अनुरोध गर्दछु।
Thank you very much. यस कार्यक्रमका अध्यक्ष, त्यसै गरी रजिस्ट्रारज्यू, डिनज्यूहरू, आमन्त्रित व्यक्तित्वहरू, विभिन्न विभागका विभागीय प्रमुखहरू, शिक्षकहरू, कर्मचारीहरू, विद्यार्थी भाइ बहिनीहरू, विभिन्न सङ्घ सङ्गठन तथा पत्रकार क्षेत्रबाट आउनुभएका महानुभावहरू तथा दर्शकहरू, विश्वविद्यालय केवल शिक्षा, पढाइ, उन्नति र पठन पाठनका साथसाथै विभिन्न मानसिक र शारीरिक क्रियाकलापका साथसाथै यस्ता रङ्गीन कार्यक्रमहरू, उत्सवहरू, सामाजिक कार्यक्रमहरू तथा मनोरञ्जनात्मक कार्यक्रमहरू पनि प्रदान गर्ने गर्दछ। यो सन्दर्भमा आज मुसुमका भाइ बहिनीहरूको आयोजना तथा तमाम अन्य सङ्घ सङ्गठनहरूको संयुक्त सहभागितामा जुन कार्यक्रम चलिरहेको छ, म यो सेकेन्ड एमयु फिस्टलाई भव्य, सभ्य, सुसंस्कृत रूपले अगाडि बढ्नेछ भन्ने आशा लिएको छु। साथसाथै यसको सफलताको कामना गर्छु। शिक्षा भनेको, ज्ञान भनेको केवल किताबी ज्ञान मात्र होइन, यसका साथसाथै हाम्रो समाज, हाम्रो परिवेश, हाम्रो गाउँ, हाम्रो रहनसहन, हाम्रो संस्कृति, हाम्रा सभ्यता, यी सबैको समष्टि रूप नै आजको मानव जीवनको सिङ्गो मानव जीवन हो। जुन अभियानमा भाइ बहिनीहरू, विद्यार्थीहरू, शिक्षकहरू सामूहिक रूपमा जुट्नु भएको छ, लाग्नु भएको छ र आज सबैको साझा एमयु फिस्ट चलाउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यसको पूर्ण सफलताको कामना गर्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू वास्तवमा विश्वविद्यालयको राजदूतहरू हो, अवैतनिक राजदूतहरू। तपाईँहरूले गर्ने क्रियाकलापले, तपाईँहरूको जीवनले र तपाईँहरूले दिने सन्देशले भावी पुस्तालाई पनि र भावी शिक्षकहरूलाई र यहाँ प्राध्यापन गर्ने सबैलाई उत्प्रेरणा दिन्छ, हामीलाई एउटा ऊर्जा दिन्छ र पढिरहेका भाइ बहिनीहरूलाई पनि ऊर्जा दिन्छ। मलाई कस्तो खुसी लागेको छ, वास्तवमा अल्मुनी यसमा जोडिएको छ। अघि मैले अल्मुनीको एकजना विद्यार्थी, पूर्व विद्यार्थीसँग कुरा गरेँ। वास्तवमा कुनै विश्वविद्यालय भनेको विश्वविद्यालय त खोला हो, बगिरहन्छ। विश्वविद्यालय त अनन्त रूपमा बगिरहने कुरा हो। दशौं बिसौं वर्षदेखि सयौं वर्षसम्म बग्ने यो खोलामा तपाईँहरू आज हुनुहुन्छ, भोलि फेरि अगाडि जानुहुन्छ, आफ्नो करियर, आफ्नो उन्नतिको बाटोमा लाग्नुहुन्छ। तर पनि कुनै पनि बेला तपाईँले आफ्ना पूर्व दिनहरू, आफ्ना बाल्यकालहरू, आफ्ना विद्यार्थी जीवनहरू, आफ्ना क्याम्पसका जीवनहरू सम्झनुभयो भने विश्वविद्यालय तपाईँको मन मस्तिष्कमा आउँछ। जहाँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ र भोलि जहाँ पुग्नुहुन्छ, यो विश्वविद्यालयको लागि कसरी राम्रो गर्न सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ, कसरी उन्नति गर्न सकिन्छ, कसरी यो विश्वविद्यालयको नेम र फेम बढाउन सक्यौँ, इज्जत र प्रतिष्ठा बढाउन सक्यौँ भने स्वयं आफ्नो इज्जत र प्रतिष्ठा बढ्छ भन्ने कुरामा दत्तचित्त भएर लाग्नुहोला भन्ने म्यासेज दिँदै पुनः यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। र यो कार्यक्रम सञ्चालनमा अहोरात्र खट्नु भएको छ, लाग्नु भएको छ, पुरस्कृत हुनुभएको छ, प्रतियोगितामा आउनुभएको छ र अझ पनि थुप्रै कार्यक्रमहरूमा समावेश हुनुहुनेछ। तपाईँहरू सबैलाई मेरो मन हृदयदेखि विश्वविद्यालयको तर्फबाट फेरि एकपटक धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू सञ्चालन गर्नुहुनेछ र विश्वविद्यालय जीवन्त विश्वविद्यालय बनाउने कार्यक्रममा लाग्नुहुनेछ भन्ने सन्देशका साथ पुनः सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय श्रीमान उपकुलपतिज्यू। सेकेन्ड एमयु फेस्टको शुभकामना। सेकेन्ड एमयु फेस्ट जस्तै आगामी दिनहरूमा हामी अर्को संस्करण थर्ड एमयु फेस्ट गर्ने अपेक्षासहित यहाँहरू समक्ष यो अपेक्षा समेत राख्न चाहन्छौँ। मध्यपश्चिम विश्वविद्यालय शैक्षिक गुणस्तर सुधार र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रमका वक्ता मध्यपश्चिम विश्वविद्यालयका सहप्राध्यापक आदरणीय अर्जुन बहादुर ऐडीज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। साथै हामी अब विभिन्न मनोरञ्जनात्मक क्रियाकलापहरू गर्नेछौँ। केही बेरमा मध्यपश्चिम विश्वविद्यालय शैक्षिक गुणस्तर सुधार र चुनौती विषयको अन्तर्क्रिया कार्यक्रम समेत रहेको यहाँहरूमा जानकारी गराउँछु र 10 देखि 15 मिनटभित्रमा हामी त्यसको सेटअप गर्नेछौँ र त्यो सञ्चालन गर्नेछौँ। उक्त अन्तर्क्रिया कार्यक्रममा वक्ताहरूको रूपमा विश्वविद्यालयका सहप्राध्यापक डाक्टर अर्जुन बहादुर ऐडीज्यू हुनुहुन्छ, डाक्टर पुष्पराज आचार्य, प्रतिभा खड्का र सहजकर्ताको भूमिकामा रोशन बस्नेत रहेको जानकारी गराउन चाहन्छु। यससँगै केतु नृत्यका लागि निशा थापालाई म स्टेजमा आमन्त्रण गर्दछु। त्यसपछि तयारी अवस्थामा बस्दिन हुन गायन प्रस्तुतिका लागि सन्जु विश्वकर्मालाई म